गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनालाई हेलो, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सानो मेरो आफ्नो यहाँ आएपछिको मैले जुन एउटा अनुभव पाएँ त्यो अनुभव म भन्न चाहन्छु। जो अनुभव मैले पाएँ त्यो चाहिँ मलाई चाहिँ कस्तो खालको फिल भयो भने मैले जम्मै मेरो पास्ट, मेरो गएको, मेरो जीवनमा बितेको गएको घटनाहरू, जुन मेरो जीवनमा भएको घटनाहरू थियो त्यो घटनाहरू मलाई एकदम याद आयो। र त्यो याद आएपछि मैले जब ध्यानमा हामी बस्यौँ, जब ध्यानमा बस्दाखेरि म धेरै रोएँ पनि, मलाई एकदम भित्रबाट रुन पनि मन लाग्यो र म धेरै रोएँ पनि। अनि मैले चाहिँ राम्रोसँगले कतै जान कतै निस्किन म सकिरहेको थिइनँ, किनभने मेरो घरमा बच्चाहरू, घर परिवार मैले हेर्नुपर्ने थियो। म चाहेर पनि निस्किन सकिरहेको थिइनँ, इच्छा हुँदा हुँदै पनि म आउन पाइरहेको थिइनँ। र यहाँ पनि मेरो कस्तो घटना भयो भने मैले अघिल्लो दिन नाम लेखाएँ, फेरि त्यो नामलाई मैले कट गराएँ। अब म सायद जान भ्याउँछु कि भ्याउँदिनँ, के हुने हो कसो हुने हो केही थाहा भएन मलाई। तर अचानक भोलिपल्ट मेरो साथी जो हामी अहिले कलेजमा पढिरहेको छौँ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै आराधना म्याम, उहाँकै थ्रुबाट म ऊबाट यहाँ आइपुगेँ। तर मैले यहाँ त म आइपुगेँ, मैले धेरै गुरुजीबाट धेरै सिक्ने प्रार्थना, धेरै सिक्ने मैले मौका पाएँ। यहाँबाट मैले धेरै ऊर्जा पनि हासिल गरेँ। तर मैले एउटा सानो कुरा चाहिँ के भन्न चाहन्छु भने जो मैले आजसम्म मेरो जीवनमा मैले के चिज चाहिँ पाउनु पर्ने रहेछ र कुन चिज मैले थाहा पाउनु पर्ने रहेछ भन्ने कुरो यहाँ आएर मलाई आज थाहा भयो भन्ने कुरा मलाई भयो। सायद मलाई त्यो चिजको ज्ञान, त्यो चिजको मलाई ज्ञानको अभाव भएको रहेछ। जब मैले आज फोटो शिवलिङ्ग देखेँ, एकदम स्पष्ट शिवलिङ्ग, त्यो पनि उतापट्टि पश्चिमपट्टि फर्किएको शिवलिङ्ग जब मैले देखेँ, त्यसपछि मलाई थाहा भयो कि मेरो जीवनको फाइनल डेस्टिनेसन भनेको यहाँ रहेछ, यो ठाउँ रहेछ, जुन ठाउँमा आएपछि मलाई अब थाहा भयो कि मै के रहेछ भन्ने कुरा। मलाई केही जानकारी त छैन रहेछ, थिँदा पनि थिएन, न मैले काहीँ अन्त पृथ्वीमा कतै यो चिज देख्न पाएको थिएँ। यो होल वर्ल्डमा मलाई थाहा छैन कि यस्तो चिज हुन्छ, यस्तो घटना हुन्छ जहाँबाट मैले स्वयं मेरो भोलेनाथलाई दर्शन गर्न पाउनेछु। त्यो पनि आज सोमबारको दिन जब मैले त्यो स्पष्ट देखेँ, म धेरै रोएँ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आगामी दिनहरूमा अरू पनि मेरो आफ्नो तर्फबाट मैले अरू मेरो साथीभाइहरूलाई पनि मेरो अनुभव सेयर गर्नेछु र अरू पनि धेरैजनालाई मैले यहाँ जुडाउने प्रयास गर्नेछु। गुरुदेवलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म जुममा पनि जोइन भएर ध्यान गर्नेछु। अबको मेरो जीवनमा परिवर्तन आउनेछ भन्ने कुरा मैले भित्र आत्माबाट विश्वास गरेको छु। धन्यवाद।